दशैंमा रातो टीका र जमरा नलगाउने धर्मगुरु प्रकाश भुजेलको घोषणा।
दशैं आएको छ तर प्रकाश भुजेलले यो दशैं चाहिँ मान्दैन।
सयौं आमाहरूको कोख रित्तिएको छ। हजारौं दाजुभाइहरू हस्पिटलको शैयामा छटपटिरहेका छन्। अरूको घरमा रुवाबासी चलेको छ, देश रोईरहेको छ। पालीको दशैं म मनाउँदिन, टीका पनि लगाउँदिन भन्दै धर्मगुरु प्रकाश भुजेलले खोले यस्तो समनको रहस्य।
सयौं आमाको कोख रित्तिएको छ, दाजुभाइहरू हस्पिटलको शैयामा छटपटिएर बसेको छ, अरूको घरमा रुवाबासी चलिरहेको छ। देश यस्तो आज यो परिस्थितिमा पुगेको छ, देशप्रति चिन्ता छ हैन। यो मेरो नेपाल आमा रुवाएर म हाँस्न सक्दिनँ।
देश रोईरहेको छ, त्यही भएर तपाईँ योपालि दशैंमा टिका नलगाउने, दशैं नमनाउने।
म दशैं मान्दिनँ, टिका लाउँदिनँ र म यो दशैंमा चाहिँ रोडमा रहेका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले एक छाक खानालाई तपाईँ तडपिराख्नु भएको छ। दशैंमा मासु र भात खाएर मात्र दशैं हुँदैन, हामी सुख बाँड्ने हो हैन, दुःखमा लिटो पिठो जे छ त्यही खाने हो। तपाईहरू यदि कतै काठमाडौँको आसपासमा घर जान नसकेर बस्नु भएको छ भने आउनुहोस्, नेपाल तान्त्रिक झाँक्री सङ्घ 24 घन्टा खुल्ला छ। भोलि पर्सिबाट अब यहाँ खाना खुवाउन सुरु हुन्छ।
यति बेला हामीसँग कुराकानी गर्नका लागि नेपाल तान्त्रिक झाँक्री सङ्घका अध्यक्ष प्रकाश भुजेल धर्मगुरु हुनुहुन्छ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार, जय शम्भु, सक्तकाई सेवानु।
अब दशैं नजिकिँदैछ, भोलि फुलपाती, हजुरलाई दशैंको धेरै धेरै शुभकामना है गुरु।
सेम टु you र अरूलाई दशैं आएको छ तर प्रकाश भुजेलले यो दशैं चाहिँ मान्दैन।
तपाईँ दशैं नमनाउने गुरु किन गुरु?
एकदमै अरूले मनाउन् रमाउन् होइन, तर यहाँ आज सयौं आमाको कोख रित्तिएको छ, दाजुभाइहरू हस्पिटलको शैयामा छटपटिएर बसेको छ, अरूको घरमा रुवाबासी चलिरहेको छ। देश यस्तो आज यो परिस्थितिमा पुगेको छ, देशप्रति चिन्ता छ हैन। यो मेरो नेपाल आमा रुवाएर म हाँस्न सक्दिनँ।
ए त्यही भएर देश रोईरहेको छ, त्यही भएर तपाईँ योपालि दशैंमा टिका नलगाउने, दशैं नमनाउने।
म दशैं मान्दिनँ, टिका लाउँदिनँ र म यो दशैंमा चाहिँ रोडमा रहेका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले एक छाक खानालाई तपाईँ तडपिराख्नु भएको छ। दशैंमा मासु र भात खाएर मात्र दशैं हुँदैन, हामी सुख बाँड्ने हो हैन, दुःखमा लिटो पिठो जे छ त्यही खाने हो। तपाईहरू यदि कतै काठमाडौँको आसपासमा घर जान नसकेर बस्नु भएको छ भने आउनुहोस्, नेपाल तान्त्रिक झाँक्री सङ्घ 24 घन्टा खुल्ला छ। भोलि पर्सिबाट अब यहाँ खाना खुवाउन सुरु हुन्छ।
भनेको गत वर्ष जस्तै यो वर्ष पनि सडकका व्यापारीहरूलाई चाहिँ तपाईँहरूले खाना निशुल्क खुवाउँदै हुनुहुन्छ।
एकदमै निशुल्क खाना हामीले तिहारसम्म खुवाउँछौँ र हामीलाई कुवेतबाट, दुबईबाट, साउदीबाट हामीलाई चाहिँ एक दुईजनाले हामीलाई कहिले 10,000, कहिले 4,000, कहिले 5,000 गरेर हामीलाई सहयोग पनि गरिसक्नु भएको छ, हाम्रो नामबाट पनि खुवाइदिनु भनेर। र हिजो मात्र साउदीबाट एकजना भाइले 4,500 रुपियाँ हालिदिनु भएको थियो भने हामीलाई ओमनबाट शर्मिला तामाङ बहिनीले 10,000 रुपियाँ हालिदिनु भएको थियो। 74 वर्ष 94 वर्षको आमाले 5,000 दिनुभएको थियो। त्यो पैसाले गरेर हामी थपथाप गरेर योपालिको वर्षमा पनि ती आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सँगै बसेर मेरै हातबाट खाना खुवाउने मेरो विचार छ।
गत वर्ष त टिका पनि लगाइदिनु भएको थियो सडकका व्यापारीहरूलाई।
टिका पनि लगाएको थियो, यसपालि चाहिँ म टिका लगाइदिन्न। यसपालि चाहिँ किन लगाइदिनँ भने यसपालिको दशैं होइन, यो दशा हो नेपालको लागि। खुसी मान्नेले मान्नुन्, तर म नमान भन्दिनँ अरूलाई। तर यो समय एकदम खराब छ, यो समयमा म खुसी हुन सक्दिनँ। त्यसैले म दसैँको दिनमा बरु पहेँलो टिका लगाइदिन्छु होइन। पहेँलो मेरो पितृदेवी देवताहरू खुसी हुन् होइन, मेरा मरेका पितृदेवी देवताहरू खुसी हुन्। म बरु पहेँलो टिका लगाएर सबै देशवासी आमा बुबाहरूलाई म देखाइदिन्छु। म रातो टिका लगाएर छमछम नाचेर दाजुभाइहरूसँग अङ्क माल हालेर हिँड्ने कार्यक्रम चाहिँ गर्दिनँ।
दशैंमा रातो टिका जमरा लाउनुको चाहिँ के कारण छ गुरु?
यो धर्मग्रन्थ अनुसार चाहिँ कुनै देशमा चाहिँ एउटा राजाको छोरालाई मारेर उसको रगतलाई चाहिँ भनौँ न त्यो अक्षतामा हालेर मुछेर विजयादशमी मनाएको भन्ने हामीले यो सुनिएको छ। र हाम्रो पुर्खाहरूले पनि हिजोको दिनमा लडाइँ गर्दाखेरि हाम्रा पुर्खाहरूले चाहिँ लडाइँ गर्दाखेरि दुश्मनले काटेर त्यो रगत चुहाएर त्यो रगत मुछेर चाहिँ रातो लगा भन्छन्। तर यस्तो भन्नु हुँदैन, यो महान चाड हो होइन, यो नौदुर्गा भवानीको यो आशीर्वाद हो। यो मैले पनि नराम्रो भ्रामक कुराहरू फैलाउनु हुन्न, लाउनेले लाउनु पर्छ। मेरो बाउबाजेले रीतिरिवाज हिजो पुर्खौँदेखिबाट मान्दै आएको यो मान्नै पर्छ, यो इतिहासमा हराउनु हुन्न। यो इतिहासमा नाम लेखिसकेको कुरालाई प्रकाश भुजेलले यसो गरे हो भनेर यो कुरामा पनि नपत्याउनको लागि पनि म अनुरोध गर्छु।
दसैँ धेरैको दशा बनेको छ भन्ने पनि आइरहेछ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ नि?
एकदम यो दशैं दशैं होइन, यो दशा हो। यो दशा भनेको हुनेलाई चाहिँ खुसीको छ यो दशैं, नहुनेलाई चाहिँ ऋणको दशैं छ। ऋण गरेर खानेकुराहरू लिएर आएको हुन्छ, ऋण गरेर पैसा साबट मागे हुन्छ, दशैं सकिएपछि दशा सुरु हुन्छ सबैको। यो दशैं चाहिँ मलाई जहाँसम्म लाग्छ, मेरो दिदीबहिनीलाई मान्छु म, बरु तिहार मान्छु। तिहार मलाई बहुत खुसी लाग्छ, दिदीबहिनीहरूको छेउमा बसेर नाचगान गरेर बस्दा, दिदीबहिनीको हातको टिका लाएर आशीर्वाद लिन पाउँदा। यो पनि दशैं पनि बाउआमाको ठुलाबडाको टिका लाउने हो यो हातबाट होइन भने पनि अब कोही यस्तो छ कि यो दशैंको बेलामा चाहिँ मामा घर जान पाए, आफन्तको घरमा जान पाए, टिका लाएर अलि धेरै पैसा दिन्छ। यहाँ दशैंभन्दा पनि पैसा लिन जाने धेरै देखेँ मैले चाहिँ। यो अहिले पापी संसार, आँखा लोभी मन पापी, यहाँ पैसा हेर्छन्, यहाँ आफन्त हेर्दैनन्। प्रकाश भुजेलको आशीर्वाद चाहिए होइन नि, यहाँ पैसा चाहिए। भुजेलको पैसा हेरेर दौडेर टिका लाउन आउनेहरू धेरै छन्। म चाहिँ लाउँदिनँ साथी हो, पैसाको लागि टिका लाउन आउँछ भने टिकाको थालले निधारमा भेट्छौ। म त फ्ल्याङ्गी बोलिदिने मान्छे हो, रिसाए रिसाउ, चाहे खुसाए खुसाउ होइन। आशीर्वाद चाहिन्छ लिन आऊ। दुबो जस्तो मौलाउन्, चोर जस्तो बौलाउन्, कुकुरको जस्तो चाहिँ बुद्धि के के हो, चोरको जस्तो बुद्धि होइन, कुकुरको जस्तो चाहिँ के के बौला जस्तो भन्ने बाउबाजेले दिएको थियो। हिँड्दा ठेस नलाग्योस्, नुहाउँदा केस नझऱ्योस् होइन, सात गाउँमा चाहिँ एउटै पाइलाले सात गाउँ डुल्योस् के के भनेर बाउहरूले दिएका थिए। ती आशीर्वाद 25 पैसाले आएर हातमा र जमाएर राखिदिएको थियो। त्यो 25 पैसा पाउँदाखेरि यति खुसी प्रकाश भुजेल दौडेको, हनुमान कट्टु लगाएको छ, भ्याट्टै लडेर च्यातियो। आमाले बल्ल बल्ल कहाँबाट ल्याइदियो, माथि ढाके तल छैन, तल ढाके माथि छैन। त्यो समय सम्झिँदाखेरि त्यो खुसी थियो त्यो बेलामा मलाई। अहिले बढ्दै गएँ, ठुलो हुँदै गएँ, दसैँ होइन दशा चाहिँ आएर मर्याएर छ, ऋणै ऋण टाउकोभरि। त्यो बच्चाले ल प्यान्ट किन्न पाएन, लुगा किन्न पाएन, अहिले त घुर्की देखाउने। म पहिला बाउ आमालाई घुर्की देखाउँथेँ, अहिले त मेरो बच्चाले मलाई घुर्की देखाउने। हिजो मैले त किने बाबा जुत्ता किने छैन, मलाई त लाजै मर्दो, झाँक्रीको छोरी होइन, झाँक्रीको छोराछोरी सन्तान अब छैन भन्दाखेरि मान्छेले के भन्ला भनेर लाजले भयो नि, ऋण गरेर भयो नि मान्छेलाई बिदा गरिरहेको छु म अहिले।
ए तपाईँ ऋण खोजेर दसैँ मनाउँदै हुनुहुन्छ
या ए हेर्नु न, लाज लाग्छ होला यार प्रकाश भुजेललाई यत्रो भाइरल झाँक्री होइन। म त मैले ढाँटेको होइन, म त फ्लाइकी मान्छे होइन, कसैको लागि म यहाँ हिजो एकजना दाइले हालिदिएको रहेछ 4000 रुपियाँ, 4500 रुपियाँ छ मेरो खाता नम्बरमा, नेपाल ब्याङ्कमा मेरो खाता छ, 4500 रुपियाँ छ। ढुक्क हुनुहोस्, प्रकाश भुजेलको नेपालभरको ब्याङ्कमा खोज छैन, 4500 रुपियाँ पैसा छ। तर मैले अहिले रातिसम्म एकजना दाइले 2 लाख हालिदिनु लाग्छ, उसलाई पनि फोन गरेर सुनाउँछु। उसले 2 लाख रुपियाँ हालिदियो भने यसपालिको दसैँ रोडमा रहेका आमा बुबाहरूले भात मजाले खाने भए, नभए पनि मलाई त उधारो दिन्छन् फेरि। यहाँ यतातिर काठमाडौँतिर 10-15 बोरा चामल तेल मासुको लागि टेन्सन छैन प्रकाश भुजेललाई। एकचोटि भनेको भरमा अहिले भर्खरै यहाँ यत्रोबाट खसी ल्याइदिन्छन्। अब एकचोटि त्यही पनि अब रात पर्नु लाग्यो, भोलि फोन गरेर भनिहालौँ होइन, सम्झाउनु पर्यो। दसैँ चकाचक बनाउनको लागि रोडमा रहेकालाई, मेरो दसैँ होइन, त्यो अरूको खुसीको लागि ऋण गरेर यहाँ फोन लाग्दैछ, जग्गा धनीलाई फोन गर्दैछु म यहाँ, यस्तो छ तनाव।
अरूको खुसीका लागि,
अब कतिखेर हालिदिने हो थाहा छैन। भुजेलसँग पैसा छ भन्ने सोच विचार भएको मान्छेलाई जहिले पनि भगवान्ले त्यही सोच बनाइदियोस्। मसँग चाहिँ पैसा यो आज यहाँ नौदुर्गा भवानीले गाली नगरोस् होला, 10-20 हजार 40-50 हजार दराजमा होला, त्यो कुन आपद विपदमा काम लाग्यो। अहिले आमाले घरमा 16,000को खसी किनेको छ अरे, पैसा माग्नलाई फोन गरिसक्नु भएको छ, यो बेइज्जतको कुरा हो क्या। अब मलाई खसी खान म त अब मासु खान दौडिने हो त, आमाको आशीर्वाद खान दौडिने। अब म खुसी नभए नि मेरो बाउ आमा दाजुभाइ खुसी हुनुपर्छ भने यो फोनै उठाउँदैन। अब पैसा तिर्नु पऱ्यो भने चाहिँ कसले फोन उठाउँछ दसैँ बेलामा? ल अब फोनै उठाउँदैन, अहिलेसम्म फोन उठाएको हेरौँ। अब फोन उठायो भने यसपालिको दसैँ रोडमा रहेका आमा बुबाहरूलाई दह्रो मासु र भात खुवाउने भनेर 2 लाख रुपियाँ ऋण माग्दैछु म।
व्यस्त भएर होला।
ऋण 2 लाखले मान्दैन, तैपनि म पुऱ्याउँछु क्या।
2 लाखले पुग्छ त गुरु तिहारसम्म खुवाउनलाई?
चामल छ यहीँ, तरकारी माग्छु, गाडी छ, गाडीलाई पनि पठाएको छु, गाउँ गाउँमा रिजर्भ छ होइन, रिजर्भबाट पनि पैसा आइरहेको छ। सबै पैसाहरू कलेक्सन गरेर तिहारसँग खुवाउने दम भएको मान्छे 2 लाख भयो के हो, 2 करोड जत्तिकै हो त्यो 2 लाख त। ऋण पत्याइहाल्छ, फोन चाहिँ उठाने क्या। यो पैसा दिनेहरूले यस्तो गर्दाखेरि टेन्सन हुन्छ मलाई फेरि।
अब बिजी हो कि?
अब बिजी हुनुहुन्छ होला, अब उहाँलाई पछि कुरा गरौँला नि।
अब यस्तो चाहिँ नगरिदिनु साथीभाइ, रातिसम्म 5 बजीसम्म पैसा हालिदिन्छु भन्नुभयो, अहिलेसम्म हालिदिनु भन। मिडियामा फेरि भोलि पर्सि मैले देखाउनु नपरोस्, तपाईँहरूले बेलामा पैसा हालिदिनु होला। प्रकाश भुजेलको पैसा खानु भनेको चाहिँ अलगट्टो खाएर फेरि मर्देलले दाँत कुल्ला गरेर फाल्नु जस्तो भन्ठाने होला। यति टाँसेर बनिन्छ जिन्दगीभरको लागि, कहिले उम्र लाग्ने छैन खाने।
तपाईँको पैसा नि खाछन् अरूले?
यसो झाँग्रीलाई बसी खानु दिएको छैन, ऋण माग्न आउँछन्, टाउको कनाउँछन् होइन, माया लाग्छ। म जस्तै सम्झिन्छु, म पनि यही दुःखबाटै आएको, अरू पनि यही दुःखमा होला बिचरा भन्छु, दिन्छु, पत्याउँदैनन् तिनीहरूले, के गर्नु। लास्टमा झाँग्रीको पचाउँछ भने होला, दैवले तिमीहरूलाई पचाउनै दिँदैन, माग्ने बनाउँछ जिन्दगी लास्टमा।
कति जति उठाउनुहुन्छ गुरु तपाईँले बजारमा?
छ होला यसो 5-10 लाख रुपियाँ दिएको छ कतिजनालाई होइन। रिपोर्ट अब भनौँ न, याङ्रीमा फाइनेन्स, माता भवानी दिखुनबाट लिएर हरेक फाइनेन्समा चाहिँ जिम्मा बसेर पैसा निकालेर दिएको छु। अब केटाहरूले यी पैसा दिने बेलामा भनेपछि तारो छुट्छ, यहाँ फोन उठ्दैन, मरि काटे पनि दुईचोटि भइसक्यो, तिनचोटिको पालामा राँगो चट्टै छिन्छ भन्थ्यो, अब पनि उठाएन भने म सुहालले भनिदिन्छु उहाँलाई पनि।
ओके, तपाईँले चाहिँ दसैँलाई चाहिँ सपिङ नगर्ने, यही लुगामा हो दसैँ मनाउने?
होइन, नम्बरी सुनलाई कहिले पनि जलब लाउन पर्दैन, कसी लाउन पर्दैन।
पछि लाउनु पर्दैन,
हामी नम्बरी सुन हौ, हामी यत्तिकैमा पनि ठिक छौँ। अरूले हामीलाई यो किन्नपर्छ त्यो किन्नपर्छ भन्ने होइन, हामी अरूको लागि बाँचेको मान्छे भएको कारणले गर्दा हामी अरूलाई खुसी पार्छौँ, हामी खुसी हुन अरूलाई दुखी पारेर हामी खुसी हुन सक्दैनौँ। त्यही भएर यो दसैँ अरूको लागि दसैँ हो, यो तिहार अरूको लागि तिहार हो होइन। देउसी भैलो खेल्ने बेलामा पनि प्रकाश भुजेलकै घर ताकेर आउँदो रहेछन् सबैजना, खालि भुजेलकै घर देखाएर चाहिँ ठिकै छ।
भुजेलले दिन्छ भनेर होला नि त।
अब दानीलाई हानि हुँदैन, म दानी हुँ, जतिखेर पनि म दान गरिरहेको छु, तर जसलाई दियो उसलाई नै यहाँनिर चाहिँ उहीबाट कुरा काटियो क्या। अब दिन चाहिँ अलिकति पछाडि हटौँ कि जस्तो लाग्छ, तर प्रकाश भुजेल हट्दैन। सेवाको हात निरन्तर अगाडि बढिराख्ने छ। नेपाल तान्त्रिक झाँक्री सङ्घ 24 घन्टा खुल्ला छ। ल
दसैँमा दक्षिणा चाहिँ कति पाउनु भएको छ गुरु अहिलेसम्म धेरैमा तपाईँले सानोमा दक्षिणा
कसले? मैले दक्षिणा सानोमा मैले 6 रुपियाँसम्म पाएको छु। 6 रुपियाँ मैले मामा घर गएर 6 रुपियाँको चाहिँ टिका लाएर 6 रुपियाँसम्म पाएको छु। अहिले ठुलो भइसकेपछि आमा बाउले दिने 1000-1500 भनेर छँदैछ। पैसाको लागि होइन, वास्तविकमा आशीर्वाद दिने हो। सन्तानले डाँडा काँडा ढाकुन् होइन, एकदमै राम्रो होस्, गरेको कार्य सफल होस्, आर्मी प्रहरी बनोस्, पुलिस बनोस् भन्छन्। अहिले पुलिस बन्यो भने त्यसरी लहाड्दो रहेछन्, अब बन्न नि डर छ। नेता बन भनेर आमाले आशीर्वाद दिएको थियो, नेता बन्न नि डर लाग्यो, नेतालाई नि छानी छानी कुट्न थाले, अरूले गडबड गर्छन् हेर कुटे खानी सबै नेता पर्छन्। त्यही भएर अब नेता बन्न नि डर छ, झाँक्री बन्न नि डर छ। अब प्रकाश भुजेल मजाले गाउँमा गएर विचार के गरेको छु भने अब यसो हेरी मैले गाउँतिर बरु एभोकाडो लर फलाउने होइन, यसो सम्झी कटहर फलाउने, भुइँ कटहर फलाउने, तरकारी फलाउने, फालफुल फलाउने, गाई साई पालेर दुध सुध बेच्ने, यो झाँक्री काम पनि छोडौँ छोडौँ जस्तो लागिसक्यो।
फलफुल फलाउनु।
केलाई गर्नु, ताइन तुइमा जस पाउने होइन, गर्यो गर्यो गर्यो, गर्नेको नाम के भने जस्तो भण्डारी भने जस्तो भयो। यहाँ जति गरे पनि नाम अरूले कमाउने, दाम अरूले कमाउने, बदनाम चाहिँ म कमाउने रहेछु। मेरो नाममा झाँक्रीहरूले यति लुट्दो रहेछ कि ती अपराधीहरूले कोहीले 4 लाख, कोहीले 5 लाख, कोहीले 10 लाख, मै मात्र नेपालको झाँक्री रहेछु। जति दिए पनि हुन्छ हजुर, 5-6 हजारमा रातभरि, हिजो रातभरि ढ्याङ्ग्रो ठोकेको भगवान् भोलेनाथको कसम, रातभरि ढ्याङ्ग्रो ठोकी हिजो मैले 500 रुपियाँ पाएँ। म अहिले 500 रुपियाँ, 500 रुपियाँ पाउँदाखेरि मेरो झाँक्रीहरू अहिले पनि निन्द्राले झुलेर बसिरहेछ भित्र। बिचरा रोग लाग्यो भने भोलि के गर्ने, मलाई त माया लाग्न थाल्यो। आज हेर्नुहोस्, आज कति गते, आज 12 गते, 13 गते, अब 14, 15, 16 कति दिन बाँकी छ। हामी आफ्नो घर परिवारहरूलाई भन्दा पनि बेसी अरू आएका भक्तजनलाई हामीले सुविधा दिइरहेछौँ, अरूलाई हामीले दिनदुखीलाई पालिरहेछौँ। अब हाम्रो नि परिवार छन्, हाम्रो पनि चाड हो, हामी पनि मान्नुपर्ने हो। सुकिलो मुकिलो लाएर यतिखेर घुम्न जाने बेला हो, बाख्रा छाला ठटाएर मान्छेलाई रोग निका पारेर बसिरहेछौँ। अब ढुक्क हुनुहोस्, अब कस्तो खाले झाँक्री रहेछ त्यो कलियुगमा। हामीले पाप गऱ्यौँ, धर्म गऱ्यौँ, त्यो सबै परात्माले लेख्ने कुरा हुन्, यो छर्लङ्ग देख्ने कुरा हुन्। मान्छेले यो गर्यो त्यो गर्यो, भुजेलले कमायो भन्ने जतिलाई चाहिँ तिमीहरूलाई यसै भनिराखौँ, कमाएकै कमाउनै परोस् होइन, कमाउनै परोस्। म चाहिँ भगवान्लाई त्यही भन्छु, यो कमाउने पैसा धेरै छ भने मेरो धेरै होस्, म दिइराख्छु, माग्न चाहिँ तिमीहरू आइराख्नु, यही आशीर्वाद छ मेरो पनि।
हस्, अन्तिममा अब सारा नेपालीहरूलाई कसरी शुभकामना छोड्नु?
सारा नेपालीहरूलाई अब भुजेललाई नचिन्ने मान्छे छैन होइन।
दुध बिनाको तर हुँदैन होइन, भुजेललाई कुनै चिजको डर हुँदैन। फेरि यो कुरा चाहिँ याद गर्नुहोस्। भुजेलको छोरो सिन्धुपाल्चोक जिल्लामा जन्मिएको होइन, बागलुङ जिल्ला या त अब पुर्खौली यतातिर पर्दो रहेछ, हाम्रो पनि पश्चिमतिर पर्दो रहेछ। खुसी लाग्यो। अब भुजेलको छोरोले एक रात त गरिसक्यो होइन, हेर्नुहोस् टक्क धामी झाँक्रीको नामै ठाडो शिर ठाडो पार्ने नै भुजेल हो। फेरि हिजो को झाँक्रीलाई चिन्थे बिचरा गाउँका ती तप गुरु, जप गुरु, एक गुरु, ध्यान गुरुहरूलाई मैले होच्याएर भने होइन, तर आज माता झाँक्रीको शिर ठाडो बनाएर यो गर्न सक्छु भन्ने दम राख्ने चाहिँ भुजेलै हुन्छ जस्तो लाग्छ। त्यो पनि लाग्दैन भने मैले केही गरेको छैन, हुँदै होइन रहेछु म। ल मैले छोडिदिएँ भने म हुन त म जस्ता कति छन् कति, तर एक ठाउँमा भएर माता झाँक्री पनि अब दसैँ पछाडि एक ठाउँमा भएर सरकारसँग हामी माग्न जाँदैछौँ, पैसा होइन, मन्त्री होइन, कार्यान्वयन हुनु पर्यो क्या। नीति र नियमभित्र माता झाँक्री 77-78 जिल्लाका माता झाँक्रीलाई एक ठाउँमा राखौँ, कुरा गरौँ। यो सरकारले गरे गर्छ, नगरे चाहिँ प्रकाश भुजेलले झाँक्री छोडेर इन्डियातिर गएर बजाले बरु बाबाजी बनेर बस्छ, नेपालमा झाँक्री गर्दैन भुजेलले चाहिँ। यो कुरा ढुक्क हुनुहोस्, किनकि यहाँ झाँक्री झाँक्रीकै खुट्टा तान्ने भयो। कोही 30 वर्षबाट बने अरे, कोही 40 वर्षबाट बने अरे, आमाको पेटबाटै यिनीहरूले त ढ्याङ्ग्रो ल्याएर छन् होइन, आमाको पेटबाटै माला लगाएर ल्याएर छन्। म मात्र रहेछु क्या, म चाहिँ आमाको पेटबाट नाङ्गै जन्मिएर छु। यिनीहरूले त ढ्याङ्ग्रो पनि लिएर आएर छन्, गजो पनि लिएर आएर छन्, आमाको पेटमा पनि ढ्याङ्ग्रो बजाउने रहेछन् यिनीहरू चाहिँ। यिनीहरू चाहिँ भुइँखुटे झाँक्री रे होइन। अब म चाहिँ कहाँबाट सिक्या झाँक्री रे? मेरो हजुरबाउ टलक बहादुर भुजेल चाहिँ सिन्धुपाल्चोक जिल्ला र मेरो जितबहादुर नगरकोटी हजुरबाउ चाहिँ सिन्धुपाल्चोक जिल्ला खाएको झाँक्रीको नाति हो। म चाहिँ फेरि अहिले पनि भने हुन्छ, म हजुरबाउको देउता भनेर चाहिँ म भन्दिनँ, फेरि यत्रो पनि होइन मलाई देउता आएको हजुरबाउको। मलाई देउता आएको भनेको चाहिँ सफा मन छ, ईश्वर मेरो मनभित्र छ, मसँग तन्त्र मन्त्र अलिअलि छ, फु गर्छु निको हुन्छ, त्यो नै गड गिफ्ट हो, अरू केही पनि होइन। यहाँ बाउको देउता आउँदैनन्, बाउ मरे पितृ हुन्छन्, यहाँ त बाउ पनि झाँक्री हुन्छन् रे, बाउको झाँक्री छोरालाई सल्किन्छ रे। त्यो ताइन तुइको कुराको पछाडि नलागौँ, बरु आफू लोभी भयो, पापी भयो, अर्को झाँक्रीले गरे देखियो अनि झाँक्री ढ्याङ्ग्रो र माला ल्याएर त्यो उफ्रिया त्यतिकै भन्नु, हामी पत्याउँछौँ। यहाँ काठमाडौँमा सटरै पछि झाँक्री छन्, सटरै पछिको झाँक्रीलाई के भन्छु भने म आजै देखुनबाट सत्य कर्ममा चाहिँ लाग, आएका भक्तजनलाई जे छ त्यही हात थापेर खाऊ, पैसा नथोका, 1 लाख ल्याऊ 2 लाख ल्याऊ, कानको कसैको यसो हेर्दो रहेछन्, सिक्री हेर्ने, हातको औँठी हेर्ने, अलि साउ जस्तो लाग्यो नि तपाईँलाई त कालो वीर लागेको छ, तपाईँको घरमा वीर मसानको हड्डी छ निकाल्न पर्छ भन्ने, हड्डी आफ्नै खल्तीभित्र हालेर लिएर जाने, हे काम्ने बेलामा फु त हड्डी मुनिबाट तल राख्ने, ड्याममा भुइँमा हानी टपाल्ने, छोपेर निकाल्दा त हड्डी नै निकालिदिने। अहिले त जे पनि हुन्छ यहाँ। मैले एकपल्ट त्यो धागोले तानेर हड्डी घुमा जस्तै हो दुनियाँ है। म त सिधै भनिदिन्छु, मैले त त्यो चाहिँ डेमोन्स्ट्रेसन भनेर गरौँ, पत्रकारलाई यस्तो गर्छन्, छलकपट गर्छन् मान्छेहरूले, यो चाहिँ डेमोन्स्ट्रेसन हो, पत्रकारलाई यो डेमोन्स्ट्रेसन झाँक्रीहरूले यस्तो फटाइ गरेर पैसा खान्छन् है भनेर पत्रकारलाई हालिदियो भने प्रकाश भुजेलले ए हेर शक्तिले चाहिँ घुमाएर यसो गरिदियो भनेर पत्रकारकै काम हो मलाई बदनाम बनाउने, तर म बदनाम भइनँ। आज पनि मलाई मान्नेले मानिरहेछन् होइन, एक दुईजना ती मलाई गाली गर्ने जति अहिले पनि झोला बोकेर यही पशुपतिको घाट वरिपरि साँडेको फल हेर्दै हिँड्दो रहेछ, भुँडो कालो रहेछ है। मलाई माया लाग्छ ती दाईको बिचरा, मलाई नराम्रो भन्ने है। अस्ति पनि केही के केमा हानेछन् मान्छेहरूले ड्यामका ड्याम, भुजेललाई नराम्रो भन्ने मान्छे त्यतिकै सिद्धिएर जान्छन्। जय शम्भु भन्दै आउने हो यहाँ लास्टमा मैले नै फुक्ने हो ढ्याङ्ग्रो बजाएर, ल परमेश्वरी हनमन गरेर मैले फाल्ने हो, जति जेसुकै भने पनि यही हो भुजेलबाट आउने हो लास्ट अन्तिम। ऊ कलियुगमा भनेको छ क्या, यो के भन्छ तपाईँको, यो इन्डियामा एउटा देवता छ क्या, के भन्छ खट्टु श्याम, अन्तिम दरबार तेरा होगा खट्टु श्याम, जो पनि आउने त्यही भन्ने जस्तै मेरो दरबार त्यही भएको छ अहिले। काठमाडौँमा पूजा गर्छु भनेर आउँदो रहेछ गाउँबाट, कलङ्कीमा हाइज्याक हुन्छ, प्रकाश भुजेल भन्दा नि चर्को झाँक्री यता छ भनेर एक दुईजना पत्रकारले त अर्कै झाँक्रीबाट लिएर गएछन्, अनि नभएपछि मैबाट आए फेरि, अनि फेरि एक दुईजना पठाउ ड्राइभरहरू भुजेल भन्दा नि तगडा झाँक्री यतातिर छ भनेर मेरै नाम गरे झाँक्रीबाट लैदिएर ठटाएर फेरि मैबाट आएको छन्। प्रकाश भुजेलको अनुहार चिन्नु क्या, यी फेटा पनि यस्तै लगाइदिन्छन् फेरि, कहिले त लुगा पनि यस्तै लाउन सुरु गरिसकेको छ। अब म कालो लुगा लाउँछु, कालो लुगा लाउने को रहेछ त्यो पनि हेरौँला। यो लुगा लगाएको सेम हाई कपी, चस्मा पनि किनिदियो, त्यहाँपछि फेटा पनि लाउने, झाँक्रीहरू त लाज लाग्यो मलाई लाउनलाई। यो चाहिँ मैले किन लगाएको भनेको एउटा रातो, एउटा पहेँलो, एउटा सेतो, शान्तिको दूत होइन, यो देवीको प्रतिमा रातो, यो पहेँलो शिवजीको, त्यो भनेर लागो। यहाँ त अर्थ नपर्त गोविन्द गाई भने जस्तो प्रकाश भुजेलको नकल गर्नलाई कति झाँक्री पछाडि परे। बाबु गरी खाऊ है, प्रकाश भुजेलले झाँक्री छोडिदिन्छ, तिमी गरी खाऊ, ठुलो मान्छे बन्नु, तर कुरा चाहिँ नकाट न मेरो कुरा नकाट। झाँक्रीलाई झाँक्रीले सिद्धाएपछि मैलाई तिमीले सिद्धाउँछ भने म तिम्रो पछि लाग्छु क्या, म झाँक्री छोडेर तिम्रो पछि लागेपछि तिमीलाई सिद्धाउन नि मिनेट लाग्दैन, मसँग नि त्यो ज्ञान छ नि। त्यही भएर माता झाँक्रीको एकअर्कामा दुश्मनी होइन, मित्रता, शत्रुता भन्दा पनि मित्रता गरेर जाउँ। दसैँ पछाडि माता र झाँक्री एक ठाउँमा बसौँ, नेपालभरको माता झाँक्री होइन कार्यान्वयन गरौँ, सरकारबाट विधि विधान गरेर पास गरेर ल्याउँ होइन, बोल्ने कुरा बोलौँ, नबोल्ने कुरा नबोलौँ, कार्यान्वयन गरौँ। भोलिको दिनमा मैले गडबड गरेँ भने मलाई पनि हातगडी लगाएर लगियोस्। सरकारको विषयमा माता र झाँक्रीले तपाईँहरू पनि पत्रकारजीहरूले पनि मेरो कामको विषयमा सोधिदिनु होला। सरकार को आउँछ, कसलाई लडाउँछ, देशमा के हुन्छ, वज्र कताबाट हान्छ, आग, मृत्यु र काल, जनन र मरण कसले भन्न सक्छ? यहाँ को जान्ने छन्, कसले देखाएको छन् भगवान्? कसैले भन्न सक्दैन। त्यो अन्दाजको भरमा जो हरि छ त्यसले देख्या हुन्छ। त्यो हरि म भित्र पनि नहुन सक्छ, म पनि अहङ्कारी हुन सक्छु, म पनि लोभी हुन सक्छु, म पनि पापी हुन सक्छु। त्यही भएर मान्छे कहिले पनि केही चिजले खुसी हुन सक्दैन। पैसा दिए पनि पैसा दिन्जेलसम्म मात्र ओहो प्रकाश गुरुजी तपाईँलाई ढाड दुखेको छ, जिउ दुखेको छ भन्छ, पैसा दिन छोडेपछि त लातले उचालेर माया पाएको झाँक्रीलाई हानौँ न पछाडिबाट भन्ने मान्छे पनि हामीले भेटेका छौँ। यो स्वार्थी संसार हो। आफ्नो बाउआमा बाहेक यो संसारमा अरू सबै स्वार्थी छन्। पैसाकै पछाडि दौडिने, पैसाकै कुरा गर्ने, झाँक्री सके हुन्थ्यो, यो झाँक्रीलाई कसले तर घोप्टाइदिए हुन्थ्यो, हामीलाई नमस्कार गर्न नि आउँदैन, यो त ठुलो मान्छे बनेछ, घर पनि किनेछ, गाडी पनि किनेछ, जग्गा पनि रहेछ भन्ने ताइन तुइमा मनगढन्ती कुरा गर्नेहरूलाई चाहिँ आजैबाट यो चाहिँ वीरको बुद्धिमा वीरको लायोस्, म चाहिँ बुद्धि भराइदिने हो, पैसा दिने होइन। तिमी सम्पत्ति बेचेर खान्छौ सकिन्छौ, बुद्धि बेच कहिले सकिँदैन होइन। हिजोका महाराजाहरू, राजा महाराजाहरू सकिएको कारण, आजका नेताहरू आज भाग्न परेको कारण, त्यो कारण छ नि त। घमण्ड र अहङ्कारले रावण पनि आफ्नो लङ्कामै जल्न परेको थियो क्या होइन। रावण पनि मर्न परेको थियो नि, उसँग के थिएन? मै हुँ मै हुँ भन्ने तरुनी त्यहीँभित्र थियो। रावणको सुनको दरबार थियो, सुनको लङ्का, रामभन्दा धनी थिए, रामभन्दा बुद्धिमानी थिए, ब्राह्मण परिवारका छोरा थिए होइन, रामभन्दा शक्तिशाली थिए। तर रावण मर्न पर्यो लास्टमा राम भनेर, किनभने ऊ सबै उसको साथमा सबै थियो होइन। राम्री राम्री ऐश्वर्या राई जस्तो, ए ऐश्वर्या राईको भन्न आएको छ के राम्रो राम्रो के भन्छ, परीहरू उसकै अगाडि पछाडि थिए, त्यहीँनिर प्रजा थिए, त्यहीँनिर चाहिँ मन्त्री थिए, रावणको सबै थिए। सीता हरण गर्न पर्यो, कुबुद्धि लायो अलिकति। अनि त्यहाँपछि रामको साथमा लक्ष्मण थिए भने रावणको साथमा विभीषण गए, आफ्नै भाइ रामको साथमा गए। अनि रामलाई थाहा थिएन कि जति धनु आन्दा पनि शिर पलापलाई गर्यो। अनि भाइ भीमसेनले गएर मेरो दाइलाई त ब्रह्माले दिएको, सरस्वतीले दिएको अमृत नाभिमा छ, त्यहाँ ताकेर हान्दियो भने त्यहीँ ताकेर हान्दियो, रावण मर्न पर्यो। शत्रु खोज्न अन्त जान पर्दैन, यहीँभित्र मेरो हुनसक्छ, उहाँहरू पनि हुनसक्छ, उहाँहरू नि हुनसक्छ, उहाँहरू नि हुनसक्छ। यो शत्रु हुनेजेलसम्म म चाहिँ फेरि अगाडि दौडिराख्ने हो। घोडा चढे त्यो राणाले घोडा चढ्यो ढक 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 लड्छ, फेरि उठ्छु म, 10 चोटि लड्छु फेरि उठ्छु, 100 चोटि लड्छु, 1000 चोटि उठ्छु। के भयो त नि? सिद्धियो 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 भुजेल सिद्धियो भन्दो रहेछ। भुजेल सिद्धियो होइन, त्यो सिद्धियो भन्ने मान्छे चाहिँ सिद्धिरह थाहा छैन। मान्छे दुश्मन लाएर केही गर्दैन, भगवान् ईश्वर दाहिने हुन् सधैँभरि, खुट्टा काटेर केही गर्दैन। यहाँबाट तथास्तु छ, जय होस्, तपाईँहरूको कल्याण होस्, यो दसैँ चकाचक होस् तपाईँहरूको। मेरो चाहिँ हुँदैन, म चाहिँ भात बाँडेर बस्छु। कसैलाई यसो धय धर्म छ भने पैसा चाहिँदैन मलाई, आउनुहोस् एक दिन भात पकाउँ, तपाईँ हालिदिनुहोस्, म पकाउँछु। बरु एक बोरा चामल लिएर आउनुहोस्, तेल लिएर आउनुहोस्। भुजेलले पैसाकै लागि काम गरे होइन, पैसाकै लागि काम गरे भए काठमाडौँमा 100वटा घर बनाइसक्थ्यो होला। कति दान गरे, कति दान गरे, लानु केही छैन। यो संसारमा जिन्दगीमा एकचोटि बाँच्नु छ, अर्को जुनी कसैले देखाएको छैन। तप गुरु, जप गुरु, योग गुरु, ध्यान गुरुहरूलाई पनि म भन्छु कि तपाईँ व्यासमा बसेर, तपाईँ सिंहासनमा बसेर ए क्रिस्चियनहरू, ए मुस्लिमहरू, ए बुद्धिस्टहरू, तिमीहरूलाई सबलाई लहाट्नुपर्छ भन्ने काम नगर। सबै बाँच्न पाउने अधिकार छ।
साइलो दाइलाई मासु खाँदैन, माइलो दाइले अलि भात धेरै खान्छ, कान्छो भाइले थोरै खान्छ, अब काइलो भाइले अलि बढी बोल्छ। त्यो सबैमा भगवान्ले एक एउटा दिमाग हालिदिएछ, कोहीको दिमागमा गोबर हालिदिएछ, कोहीको दिमागमा अमृत हालिदिएछ। सबै एउटा भयो भने सबैजना मै हुँ भनिहाल्छन्, कोही तल कोही माथि, यो औँला त बराबरी छैन भने त्यो सोच्ने समय हो। गरुड पुराणमा लेखिएको, धर्मग्रन्थ अनुसार लेखेको, मेरो बाउले सिकाएको भिडियो चाहिँ ठानिराखेको छु। जय होस् सबैजनालाई।